नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एडीटीभी न्युज च्यानलमा। अहिले म उपस्थित भइसकेको छु आज बिहानको ताजा खबर लिएर। यदि तपाईहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई अवश्य सब्सक्राइब गरिदिनु होला र साथसाथै लाइक, कमेन्ट र नोटिफिकेसन अन गरिदिनु होला। धेरै समय नलिकन यो समाचार सुरु गर्दैछु। प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच अमेरिकाको न्युयोर्कमा भेटवार्ता गराउने प्रयास भइरहेको छ। भारतीय प्रधानमन्त्री मोदी भेटवार्ताका लागि सकारात्मक देखिए पनि समय तय हुन सकेको छैन। बिहिबार मात्र इजरायल र हमासको द्वन्द्वमा नेपाल र भारत एकसाथ उभिएका छन्। पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने विरुद्ध प्रहरीले पूरक अभियोग लैजाने भएको छ। सूर्यदर्शन बचत तथा ऋण सहकारी प्रकरणमा लामिछाने विरुद्ध प्रमाण सङ्कलन गर्न प्रहरी प्रधान कार्यालय जिल्ला प्रहरी कार्यालय कास्कीलाई भनेको छ। संसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्राविधि समितिका सभापति अमरबहादुर थापाले शुक्रबार एक घण्टा ढिलो गरी बैठक सुरु गरेका छन्। उनले बैठकमा छलफलका लागि 46 जना संशोधनकर्ता सांसदलाई बोलाउँदा 25 जना आउने जानकारी प्राप्त भएको बताए पनि अन्तिममा 6 जना मात्रै आएका छन्। रासपाका सभापति रवि लामिछानेले गोर्खा मिडिया नेटवर्कको प्रबन्ध निर्देशक रहँदा गोपीकृष्ण मुभिज प्रालीमा पनि रकम पेस्की गएको तथ्य बाहिर आएको बताएका छन्। गोपीकृष्ण मुभिज रविका ससुरा तथा राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता उद्धव पौडेलको संस्था हो। पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुनले सहकारी अपचलन छानबिन समितिमा आफूलाई थाहा नदिई सुप्रिम बचत तथा ऋण सहकारी संस्थामा सचिव राखेको बयान दिएका छन्। शुक्रबार सार्वजनिक भएको समितिको प्रतिवेदनमा उल्लेख गरिएअनुसार पुनले आफू साधारण सभामा गैर उपस्थितिमा हस्ताक्षर मात्र गरेको दावी गरेका छन्। सर्वोच्च अदालतले पूर्व प्रहरी महानिरीक्षक आइजिपी ओम विक्रम राणाको मुद्दामा सम्बन्धित फाइल मगाउने आदेश गरेका छन्। मधेस प्रदेश सभाको तेस्रो अधिवेशन अन्त्य गरिएको छ। प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीले मन्त्रिपरिषदको सिफारिस बमोजिम शुक्रबार राति 12 बजेदेखि लागू हुने गरी चालु तेस्रो अधिवेशन अन्त्य गरेकी हुन्। नेपाली काङ्ग्रेसका प्रवक्ता तथा पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले वर्तमान सरकार उच्च समझदारीका साथ अगाडि बढेको बताएका छन्। सत्तारूढ काङ्ग्रेस र एमालेका सांसदहरूले शिक्षकहरूलाई दलीय संलग्नतामा निषेध गर्ने कानुनी व्यवस्था तथा कडाइका साथ लागू गर्न सरकारसँग माग गरेका छन्। शुक्रबार सङ्घीय संसद प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्राविधि समितिको बैठकमा काङ्ग्रेस सांसद चन्दा चौधरी र एमालेका सांसद रघुजी पन्तले शिक्षकहरूलाई दलीय राजनैतिक संलग्न नगराउने कानुन यसअघि नै बनेको र यसलाई कडाइका साथ सरकारले लागू गर्नुपर्ने बताएका छन्।